12 गते बिहिबारको यो पावन दिनबाट भने विशेष गरेर चारवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर देवतुल्य प्राप्ति भइरहेका ऋषिहरूको साक्षात कृपा प्राप्ति गर्दैछ। र यो विशेष गरेर नारी जातिहरूले गर्नुपर्ने यहाँ विशेष मुख्य कार्यहरू पनि रहेको छ। र यी नारीहरूले विशेष गरेर गरेको खण्डमा र पुरुषहरूले पनि आफ्नो सत्कर्म र आफ्नो जुन कर्तव्य के हो र कर्तव्यमाथिको बोधलाई यदि निभाउन यदि सक्नुभएको खण्डमा भने करिब चारवटा राशि भएका व्यक्तिहरूलाई शुभै शुभ अनि लाभै लाभको स्थिति भने विशेष गरेर तपाईहरूलाई प्राप्ति हुनेछ। मित्रवर्गहरू, ती कुन कुन राशि रहेका छन्, ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा पनि यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम ऋषिदेवाय ओम ऋषिश्वराय नमः भनेर पनि लेख्न नभुल्नुहोला, किनकि यो दिनमा सप्तऋषिहरूको पूजा आराधना भक्ति गर्ने समय पनि रहेको छ। र जीवनको कालखण्डहरूमा कुनै अज्ञान ज्ञानत्व पापी भन्नाले कुनै पनि जानेर अथवा नजानेर गरिएका पापहरूलाई निवृत्ति प्राप्ति गर्नको लागि यहाँ ऋषिहरूको विशेष गरेर पूजा गरिने गर्दछ। र नारी जातिहरूले जुन रजोदर्शन हुन्छ र रजोदर्शन भइसकेपछि जुन रजोदर्शन भएको समयहरूमा जुन पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चतुर्थ दिन अनि पाँचौं दिनहरूमा विशेष गरेर रजोदर्शन भएको पाँचौं दिनमा कुनै पनि नछुने चिजहरूलाई छोइयो, पूजा कोठाहरूमा गइयो, मन्दिरहरूमा गइयो र हामीले पकाउने जुन भोजनालय जसलाई हामीले अन्नपूर्णाको स्थान भनेर भनिन्छ, यी यस्ता ठाउँहरूमा हामीले यदि छोइदियौँ अथवा स्पर्श भयो भने त्यहाँबाट हामीलाई के हुन्छ त, एउटा ब्रह्म श्राप छ। त्यही ब्रह्म श्रापको कारणले गर्दा हामीलाई पाप लाग्दछ। र त्यसैलाई निवृत्ति प्राप्तिको लागि भने यो दिनमा सप्तऋषिहरूको पूजा गर्ने विशेष गरेर चलन परापूर्वकालदेखि अहिलेसम्म पनि चलिआएको छ। र यो गर्दै गर्दाखेरि महिलाहरूले विशेष गरेर यो गर्नुपर्ने हुन्छ। यसलाई सबैभन्दा ठुलो व्रतको रूपमा पनि विशेष गरेर लिने गर्दछ। प्रातःकालीन समयमा सबेरै उठेर नदीमा गएर तपाईहरूले आफ्नो शरीरमा बालुवा या गोबरहरूलाई लगाएर स्नान गर्ने, स्नान गरिसकेपछि जसलाई हामीले दतिवन भनेर भन्छौँ, ती दतिवनलाई 360वटा ती दतिवनहरूलाई जुन आफ्नो दाँतमा लगाएर अथवा तिनीहरूलाई टुक्रा गरेर त्यही नदीमा प्रवाहित गरेर शुद्ध अनि पवित्र भावद्वारा भक्तिद्वारा भने त्यहाँबाट तपाईँले आफ्नो जुन नजिक भएका साथीहरूलाई, छरछिमेकमा भएका महिलाहरूलाई यसो बोलाएर कुनै पिपलको चौतारीमा होस् अथवा आफ्नो घरको आँगनमा पनि सप्तऋषिहरूको मध्याह्न समयमा पूजा गर्नुपर्दछ। जसले सप्तऋषिहरूको पूजा गर्दछ र सप्तऋषिको यो जुन रहेको छ ऋषि पञ्चमीको व्रत महात्म्यलाई श्रवण गर्दछ भने उसले ऋतु संसर्ग दोषहरूबाट निवृत्ति प्राप्ति हुने गर्दछ। अथवा मासिक धर्म भएको बेला, रजस्वला भएको बेला अथवा पिरियड भएको समयमा भने गरिएका पापहरू नाश हुन्छ भनेर पनि विशेष गरेर बताइएको छ। र यी कार्य गरेको खण्डमा भने यी चारवटा राशि भएका व्यक्तिहरू पनि विशेष गरेर नारीहरू पनि विशेष गरेर भाग्यवान हुँदै जान्छन्, भाग्यबल बढ्दै जान्छ अनि शक्तिशाली हुँदै जान्छ भन्ने कुराहरू पनि विशेष गरेर रहेर आएको छ। र त्यसैले यो पूजा भनेको सबैभन्दा ठुलो हो, महिलाहरूले अनिवार्य अवश्यमेव गर्नुहोला। र त्योभन्दा पूर्व तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्न अवश्यमेव नभुल्नुहोला, किनकि यो बिन्ती मैले तपाईँलाई पुनः दोहोऱ्याएको छु मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर कुन राशिलाई जुन कुन कुन राशिहरू सफल हुँदैछन् त भन्ने कुराहरू विशेष गरेर रहेको छ। किनकि ऋषि भनेका एउटा यस्ता हुन् जुन ऋषिको एउटा उपदेशले हामी अहिले मानव बन्न सिकेका छौँ र नराम्रो कर्मलाई त्यागिदिनु पर्दछ र सत्कर्मलाई अगाडि बढाउनु पर्दछ भन्ने उद्देश्यले हामीलाई धेरै प्रकारका ज्ञानहरू दिनुभयो। उनीहरू अन्तर्ध्यान धेरै वर्षको कठोर तप गरेर धेरै ज्ञान आलोकित गर्नुभयो र जुन अहिले भने त्यो ज्ञानलाई पनि के गरेको छ त विज्ञानले पनि जुन मानिरहेको छ, जुन वस्तु देखो त्यही नै सत्य हो भनेर अहिले विज्ञानले भने तापनि त्यही वस्तुहरूलाई रिसर्च गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा अन्तिममा निष्कर्ष भने जुन त्यहाँ ऋषिमुनिहरूले लेखेका थिए ग्रन्थहरूमा त्यही कुरा अहिले पनि पुष्टि हुँदै गएको छ। र त्यसै कारणले गर्दा यो भनेको साधारण होइन। जुनसुकै व्यक्तिहरूले जुन तरिकाले पनि एउटा रिसर्च गर्दाखेरि अन्तिममा निष्कर्ष हुने भनेको एउटा इलेक्ट्रोन, न्युट्रन अनि इनर्जीदेखि लिएर ओम तत्त्वको नै हो। र त्यसै कारणले गर्दा यो ओम तत्त्वलाई बुझ्नको लागि धेरै गहिराईसम्म पनि अध्ययन गर्नुपर्ने हुने गर्दछ। र त्यसैले म ती विषयवस्तुहरूलाई प्रस्तुत गर्दै जाँदाखेरि भिडियो लम्बिन सक्दछ, दर्शकहरूलाई पनि विशेष गरेर समय पनि थोरै हुने गर्दछ। त्यसैले म ढिला नगरेर म तपाईँलाई कुन राशिलाई जुन कुन कुन राशिहरू भाग्यवान अनि लाभै लाभ अनि मालामाल बन्दैछन् त त्यो कुरालाई म अगाडि बढाउँदैछु। जुन पहिलो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, जुन मालामाल भन्ने एउटा पहिलो जुन राशि रहेको छ मिथुन राशि।
सम्झिनुहोस्, तपाईँको पनि मिथुन राशि हो भने तपाईँलाई तपाईँको जीवनहरूमा ज्ञान, कीर्ति, मान, पद, प्रतिष्ठा, सम्मान र भाग्यबल, भाग्यशक्ति र तपाईँको गरिरहेका कार्यहरू लागिरहेको क्षेत्रहरूमा भने विशेष गरेर लाभ प्राप्ति अनि उपलब्धि प्राप्ति हुने समय विशेष गरेर रहेको छ। र तपाईँको जीवनहरूमा धनको खाँचो थियो, धनले कुनै पनि कार्य, महत्त्वपूर्ण कार्य रोकिरहेका थिए भने अब त्यो कार्यहरू भने सहजता पनि विशेष गरेर बन्दछ र धन प्राप्ति गर्ने ठाउँहरूबाट तपाईँले धन प्राप्ति गर्दै हुनुहुन्छ, मान प्राप्ति गर्ने ठाउँबाट मान प्राप्ति गर्दै हुनुहुन्छ। र तपाईँको लागि विशेष गरेर ऋषिको कृपाले तपाईँको जीवनहरूमा भने आनन्द, खुसी अनि अलौकिक देवताको कृपा अनि आशीर्वाद भने विशेष गरेर रहिरहनेछ। मंगलमय विशेष गरेर शुभ योग बन्दैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभै लाभको स्थिति पनि विशेष गरेर यहाँ देखिरहेको छ पहिलो राशि जुन मिथुन राशिलाई। अब विचार गरौँ जुन दोस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ कन्या राशि, तुला राशि। जुन तपाईँको पनि तुला राशि हो भने सम्झिनुहोस्, तपाईँमाथि हरेक क्षेत्रहरूबाट विजयता, हरेक क्षेत्रहरूबाट लाभ, हरेक क्षेत्रहरूबाट सफलता दिलाउन सक्ने स्थिति योग भने विशेष गरेर ऋषिको कृपाले र जुन आफ्नो आत्मबल, पुरुषार्थ र आफ्नो सत्कृतिको कारणले गर्दा तपाईँको जीवनहरूमा पनि लाभ प्राप्तिदेखि लिएर हरेक क्षेत्रहरूमा विजय श्री प्राप्ति गर्न सक्ने, मान प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने विशेष गरेर शुभ योग निर्माण हुँदैछ। जुन भदौको 12 गते बिहिबारको यो पावन दिनबाट भने विशेष गरेर लाभकारी समय भने विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति हुँदैछ। सप्त ऋषिहरूको कृपा र तपाईँका देवताको कृपा पनि तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब विचार गरौँ जुन राशि रहेको छ तेस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर ज्ञानको कारणले गर्दा, बुद्धिको कारणले गर्दा, तर्क शक्तिको कारणले गर्दा, आत्मबलको कारणले गर्दा तपाईँले भने विशेष गरेर तपाईँको भदौको महिना अथवा यो कार्यसिद्धि हुने, कार्य सफलताहरू हुने र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने शुभयोग पनि तपाईँहरूले प्राप्ति गर्दै हुनुहुन्छ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि भदौको 12 गते यो ऋषि पञ्चमीको यो शुभ दिनबाट भने लाभको स्थिति भने विशेष गरेर देखिरहेको छु। र जीवनमा भएका अनन्य जुन दुःख, कष्ट, दारिद्र्य यी क्षेत्रहरूबाट निवृत्ति प्राप्ति गरेर सुख, शान्ति, समृद्धिको आगमन पनि जीवनहरूमा प्राप्ति गर्दैछन् वृश्चिक राशि भएका व्यक्तिहरूले मित्र अनि महानुभावहरू। दुःखले घेरिरहेको ठाउँहरूमा सुखले अब अवतरित गर्दैछ उहाँलाई भने विशेष गरेर शुभयोग बनिरहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने। अनि अन्तिम अनि चौथो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भदौ 12 गतेबाट भने विशेष गरेर चम्किने, लम्किने, सफलता प्राप्ति गर्ने समय भने यहाँ विशेष गरेर देखिरहेको छ। तपाईँका बैरी जो थिए, दुश्मनहरू जो थिए, शत्रुहरू जो थिए, तिनीहरू परास्त हुँदैछन् र तपाईँमाथि पनि एउटा मङ्गलताको उदय, श्रेयको उदय प्राप्ति गर्ने समय पनि विशेष गरेर भइरहेको छ। त्यसैले यहाँ नियम अनि कानुनहरूमा बसेर अगाडि बढ्नुहोस् र जुन किताबको पानामा लेखिएको कुरा मात्रै होइन र किताबको पानामा लेखिएको कुरालाई आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्नुहोस्। त्यो नै तपाईँको सबैभन्दा ठुलो ज्ञान हो, त्यो नै सबैभन्दा जीवनको ठुलो उपलब्धि हो र त्यो नै जीवनको सबैभन्दा ठुलो कठोर तप हो भन्ने कुरालाई आत्मसात अनि आत्म दृष्टिले यदि हेर्दै अगाडि बढेको खण्डमा भने मैले बताएका यी चारवटा राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर सप्त ऋषिको कृपाले सूर्य जस्तै चम्किन सक्ने, भाग्य भविष्यहरू बदलिन सक्ने र चारैतिरहरूबाट लाभै लाभ अनि सुखै सुखको स्थिति भने विशेष गरेर भन्नेछ भन्दै आजको विशेष।